नेपाली राष्ट्रिय महिला क्रिकेट टिम रुवान्डामा हुन लागेको आइसिसी वुमेन्स च्यालेन्ज ट्रफी खेल्न गएको छ। पहिलोपटक प्रतियोगिता खेल्न जान लागेको नेपाली टिमलाई बुधबार विदाई गरिएको हो। नेपाल क्रिकेट सङ्घ क्यानले गरेको विदाई कार्यक्रमका अवसरमा कप्तान इन्दु वर्माले यसपटक लामो समय प्रशिक्षण क्याम्प राखेको र विदेशी कोचको अन्डरमा धेरै कुराहरू सुधार भइरहेको जानकारी दिइन्। उनले आगामी दिनमा अझै राम्रो प्रदर्शन गर्ने पनि बताएकी छन्।
पक्कै पनि हामीले क्लियर रोल छ हाम्रो अहिले भनौँ न, जसरी हाम्रो ओपनिङको भयो, मिडल अर्डरको भयो, पछाडिको हिटरहरूको भयो, सो बलिङमा पनि पर्टिकुलरली आफ्नो रोल अगाडि डेथमा कसले फाल्ने, पावर प्लेमा कसले फाल्ने भन्ने कुराहरू चाहिँ एकदमै आफ्नो रोललाई लिएर चाहिँ क्लियर छन् सबैजना प्लेयरहरू, which is अनि फिल्डिङ साइडमा पनि इम्प्रुभिङ चाहिँ भइरहेको छ। It takes time, but अहिले चाहिँ पहिलाको भन्दाखेरि अहिले चाहिँ एकदमै चेन्जेस आएको छ। हामीले यहाँबाट जाँदा नै जितेरै फर्किनेछौँ भन्ने नै प्लान हो होइन। र पक्कै पनि हामीले हाम्रो रिजल्ट चाहिँ जितेर फर्किने नै छौँ, किन भन्दाखेरि हामीले नयाँ टिमहरूसँग पनि खेलिरहेको छौँ, उनीहरूको साइड बाई साइड हामीले म्याचेसहरू पनि फलो गरिरहेको छौँ। सो त्यसले गर्दाखेरि हामीले त्यहाँको सराउन्डिङ, त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको कन्डिसनहरू बुझेर आफूलाई एडजस्ट गर्न, एडप्ट गर्न एक दुई दिन अगाडि गइरहेको छौँ। सो हामीलाई ती चिजहरूले चाहिँ केही हदसम्म एडभान्टेज दिन सक्छ। सो हाम्रो प्लान चाहिँ यहाँबाट जितेर फर्किने प्लान छ।
यसैगरी मुख्य प्रशिक्षक हर्षल पाठकले यसपटक क्याम्प राम्रो भएको र अन्डर प्रेसरमा राम्रो प्रदर्शन गर्नु सबैभन्दा महत्त्वपूर्ण रहेको बताएका छन्।
Putting pressure on the opposition. So those aspects have been taken care of. Also, game awareness has been one top priority which we have been looking after. So to do those game awareness sessions, we had a few scenario-based practices and the response of the players and how they respond under pressure. So we put them into pressure repeatedly because cricket is a game of repetition. So you need to put them under pressure every time to repeat the same things. So I'm very confident that we will definitely do well in Rwanda.
April 18 देखि मे 1 तारिकसम्म हुने प्रतियोगितामा नेपाल, इटाली, रुवान्डा, अमेरिका र भानुआटुले प्रतिस्पर्धा गर्नेछन्। नेपाली टोलीमा इन्दु वर्मा कप्तान, पूजा महतो उपकप्तान, बिन्दु राउल, रुबिना छेत्री, रुबी पोदार, रोमा थापा, कविता जोशी, कविता कुँवर, सम्झना खड्का, अनु कडायत, सुमन विष्ट, रिया शर्मा, रचना चौधरी र मनिषा उपाध्याय रहेका छन्।